Ready, this is how it looks.
मुलाको अचार रेडी भयो। अब यहाँ
आजको लन्चमा छ पनिर एन्ड सम भेजिस। हामी चाहिँ यहाँ लोटसको लागि उसको घर बनाउँदैछौँ। यो घाँस चाहिँ आइदियो भने म कति खुसी हुन्थ्यो, म पार्टी दिन्थेँ यार मान्छेलाई। यस्तो मस्तोसँग घुरिरहेछ। छ बच्चाहरूको स्न्याक टाइम। मैले चाहिँ भर्खर डिनर चाहिँ रेडी भयो अनि मैले चाहिँ अब I try my best एउटा हेभी क्रिम चाहिँ and I put some डल्ले as well. के साह्रो के साह्रो बाई भने। Hello, good morning, happy Friday. आज हो Friday and I'm so excited and it's so sunny. All of a sudden फेरि अलिक ग्लुमी भयो, भर्खर यस्तो सनी थियो अनि सो अब ग्लुमी त भएन तर अलिकति अँध्यारो भयो, भर्खर यस्तो सनी थियो कि। एन्ड भर्खर कस्तो फनी चिज भयो कि म चाहिँ यहाँ मिटिङहरू भइरहेको थियो अनि म काम गरिरहेको थिएँ अनि अब फ्राइडे हो नि त, अनि सबैजना अब मेरो कामको मान्छेहरू चाहिँ इन्डियाबाट काम गर्छ कि, अनि मैले ओके मिटिङ सकेपछि सबैजना खुसी हुन्छ नि त, अब जानु पाउँछ उनीहरू त अब सुत्नु पऱ्यो भनेर होइन। अनि मैले okay have a good night, happy weekend, bye भनेको, अनि त्यहाँ चारजना केटाहरू थियो, म गएर तिनजना पाँचजना भएन, अनि त्यो चारजना केटाहरूले एकैचोटि कस्तो खुसी भयो जस्तो छ क्या, अनि सबैजनाले bye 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 have a good weekend भनेर सबैजना चारैजना बोलेको। अनि मामा चाहिँ यहाँ पूजा कोठाबाट के अरे मामाले पूजा कोठाबाट के साह्रो के साह्रो बाई भने। नर्मल डेमा चाहिँ अब ठिकै बाई गुड नाइट भन्छ होइन, तर अब आज त फ्राइडे उनीहरूको पार्टी सार्टी के होला नि त, अनि bye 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 have a good weekend bye bye. ममा त तर्सिरहेको, मलाई त उता कराएर के साह्रो बाई भनेको थियो। रेडी, सो यहाँ बन्दैछ मेरो मुलाको अचार। यहाँ चाहिँ म यहाँ तिललाई पिस्दैछु भुटेर। Ready, this is how it looks. मुलाको अचार सबै सामान हालिसकेँ, अब म यसलाई मुछ्छु अनि त्यसपछि मेरो यो सिसाको भाँडामा राख्छु। Alright, see you in a bit.
Alrighty, मेरो मुलाको अचार रेडी भयो। अब यहाँ बाहिर राख्ने, अब मेबी एक हप्ता मात्रै पाक्नुपर्ने हो मजाले। अब यहाँ पानी पर्ने गरिरहेछ, so I'll check every 2 डेजमा अनि के हुन्छ भनेर होइन। I'm excited. मजाले दुइटा बट्टा पऱ्यो, अब यो चाहिँ अलिक सुकेर तलतिर जान्छ। अनि आज चाहिँ
वेदर एकदम राम्रो छ, हेर्नु न स्काई कस्तो क्लियर छ आज चाहिँ, बबाल छ आज वेदर, सो नाइस। अलराइट, आजको लन्चमा छ paneer and some veggies. That looks so good. अलिक ड्राई भयो तर it's okay, हामीलाई यसरी मनपर्छ। With a little bit of rice. This looks so good. यो चाहिँ फ्रोजन भेजिटेबल्स हो क्या, so easy to cook. Right. Ta-da! It looks so healthy. यो चाहिँ मेरो of course with खुर्सानी। Alrighty, so हामी चाहिँ यहाँ लोटसको लागि उसको घर बनाउँदैछौँ। यहाँ चाहिँ एकदम धेरै काम रहेछ लोटसको लागि चाहिँ। ममाले यहाँ गिलो माटोलाई क्ले जस्तो हुन्छ नि, thank God हाम्रोमा चाहिँ यहाँ टन्नै हुन्छ क्ले जस्तै माटो, त्यसलाई मिक्स गरेर अलिकति मलसँग, अनि हामीले यहाँ बालुवा के भन्छ यसलाई, बालुवा त हो नि, बालुवा फर्स्टमा राख्ने, तलमुनि सबै त्यो पुवालहरू सबै छोप्नुपर्छ किनभने पानी जानु हुँदैन नि त। यहाँ ममाले मिक्स गरेर मजाले यसरी यहाँ यसको लागि चाहिँ 10 दिनसम्म यसरी राख्नुपर्छ अरे, अनि त्यो पुरा क्लियर हुनुपर्छ अरे पानी चाहिँ। अनि लोटसभित्र रेडी हुँदैछ। यहाँ ममाले पुरा यो चाहिँ हाम्रो फर्स्ट टाइम हो, सो we are excited. Lotus चाहिँ युजली हामीले चाहिँ फोहोरमा यस्तोमा फलेको देख्छ, तर अब त्यो त नेचरले गर्दा होला, हाम्रो चाहिँ बनाउनु पऱ्यो क्या, फोहोरी ठाउँ बनाउनु पऱ्यो, अब यहाँ हिलो माटो बनाउनु पऱ्यो नि, कति दुःख छ यहाँ।
पानी बोरेर पानी झामेर
सफा हुनुपर्ने होइन,
सफा देखेपछि अनि त्यहाँबाट तल मुनिको झारा चाहिँ झारेर नि।
बल्ल रोप्ने।
जस हामीले युट्युबमा हेर्दाखेरि चाहिँ एकदम सजिलो देखाएको थियो मान्छेले, अब रियलमा चाहिँ
कहाँ सजिलो हुन्छ, उनीहरूले पनि कति गाह्रो पर्छ।
तर कति दिन लाएर यो त एकैछिनमा त हुँदैन, महिनौ महिनौ लाग्दो रहेछ। एउटा फुल फुल्नलाई त धेरै महिना लाग्दो रहेछ। तर टाइम चाहिँ यही टाइम रहेछ रोप्ने। अब खासमा अलिकति अगाडि गरायो भने त ठिकै छ, किन पानी परे परे गर्छ नि त, तर यही टाइमै रहेछ। बिस्तारै हाल्नुपर्छ, त्यो वार वार हाल्नुपर्छ।
ल गिलो लाग्छ।
पछि त्यो लोटसको जरा चाहिँ तल मुनि गएर अनि मजाले यो माथि आएर यसरी सर्फेस अब हुनुपर्ने हो, अब थाहा छैन कस्तो हुन्छ हामीलाई पनि।
होइन, पानी सङ्लो यो माथिको अहिलेको यो ज्यारो ज्यारो छ नि कालो, सबै निकाल्नुपर्छ।
त्यही त निकाल्नुपर्छ होइन भने पछि फुल आएपछि पातहरू कसरी आउँछ भनेर भने क्या।
त्यो चाहिँ त पहिले यो कालो दमिलो सबै अब अहिले हामी पानी भरेर आउने होइन। अनि अब यो भर्खरै म सबै पानी भरेर राख्दैछु।
ठिस्स होला है बिस्तारै, मुखमा आउला छिटा।
एकछिन अब थोरै गरेर हाल्दा त यो
म अलिकति सानो गरेर आउँछु, एकदमै प्रेसर यस्तो छ कि।
भयो।
अनि यहाँ घाँसको अपडेट चाहिँ केही राम्रो भएको छैन। घाँस यहाँ अलिअलि आएर चाहिँ यहाँ त झन् के हो के हो।
यो कालो आउनेसम्म हाल्नुपर्छ
अब सबै फाल्नु पर्दैन तब तल जान्छ भनेको होइन?
त्यो माथिको त्यो बिचमा बस्छ सबै तान्नुपर्छ, तान्नुपर्छ।
ए तान्नुपर्छ,
अनि यो अहिले यो अहिले कालो देखिरहेको छ नि, यो कालो अहिले सफा देखिन्छ नि, यो सबै तल माटो सबै तल जान्छ।
छान्नुपर्छ। अँ जान्छ। अँ
अनि भरे पानी आफै देख्छ अनि त्यहाँबाट अनि भोलि
पानी सफा गर्नु पर्दैन है हामीले।
पर्दैन। अब
त्यो मान्छे कसरी क्लियर भयो यतिकै राख्दा राख्दा?
त्यो त जम्नु पऱ्यो नि त उसले
तर हामीले अब पानी फेरा फेरि गर्नुपर्छ।
पानी अब यहाँ भरिरहनु यस्तो भन्छ ऊ आफै
ए ऊ आफै जम्दै माथि आउँदै गर्छ। ए होइन होइन, क्लियर आफै पानी क्लियर हुन जाँदो रहेछ होइन।
माथि कहाँ आउँछ अनि पानी आफै।
नाइस। यो घाँस चाहिँ आइदियो भने म कति खुसी हुन्थ्यो, म पार्टी दिन्थेँ यार मान्छेलाई। घाँसै आएन कि मेरो। हिजो ल्याएको घाँस रोप्नु पर्ला जस्तो छ यो घाँस। यस्तो मस्तसँग सुत्छ फुलको मान्छेहरू, यस्तो मस्तसँग घुरिरहेछ। यहाँ हुँदैछ बच्चाहरूको स्न्याक टाइम। मैले चाहिँ भर्खरै पुरा घर सफा गरेँ। आज फ्राइडे हो, फ्राइडे यसो बनाऊँ भनेर पुरा घर सफा गरेँ। ममा बाहिर सफा के अरे पूजाको पानी बाहिर हाल्दै हुनुहुन्छ। And then I'm gonna make pasta today. अनि यसको लागि यहाँ सस पनि बनाउन लाग्छु। यसरी हाम्रो फ्राइडे मनाइन्छ आज पास्ता खाएर। So excited. अनि घर सबै सफा भयो, आनन्द भयो। अब लन्ड्रीहरू हुँदैछ। आज काम सकाइदियो भने स्याटरडे सन्डे ढुक्कै हुन्छ नि त। त्यही भएर चाहिँ मैले आज जस्तो दिमाग लगाएर यस्तो अल्छी लागेको थियो, के गरौँ के गरौँ भयो। I know I should have gone to gym, तर मलाई जिम जान यति अल्छी लागेको छ। अनि बाई the way मैले आजको जिमको मेम्बरसिप पनि क्यान्सल गरिदिएँ। मलाई म जानु चाहँदैन होइन, बेकार पैसा मात्रै वेस्ट। तर एक महिनाको चाहिँ हुन्छ कि त्यो तिर्नै पर्छ। सो जुलाईसम्म, मिड जुलाईसम्म छ। अनि त्यसपछि चाहिँ नो मोर। अब घरकै ट्रेडमिलहरू यत्रो किनेको छ, यही युटिलाइज गर्नु पऱ्यो नि होइन। राइट, म पास्ता रेडी भएपछि देखाउँछु तपाईँहरूलाई। अलराइटी, सो हाम्रो डिनर चाहिँ रेडी भयो। अनि मैले चाहिँ अब I tried my best. एउटा हेभी क्रिम चाहिँ मिसिङ थियो, नभए कस्तो मिठो हुन्थ्यो मिङमाले दिएको रेसिपी। It's okay, ममा ट्राई गरेर भन्नुहुन्छ। And I put some डल्ले as well. मेरोमा चाहिँ डल्ले हुनैपर्छ because without spicy खाना मिठो हुँदैन। आमाले खानु भइसकेछ। कसो मामा ठिकै छ? नुन चर्को भयो होला है, ठिक्क छ। Let me try now. Not bad. मैले सोचेको भन्दा मिठो भएछ। मैले त धेरै धेरै हुन्छ जस्तो लाग्थ्यो। चिज चाहिँ यस्तो हो क्या यो हेभी क्रिम भएको यसरी टाँस्दैन थियो क्या। मैले मेरो रेसिपी सिकाएको थियो, तर यहाँ चाहिँ हेभी क्रिमै छैन। अलराइट, हामी चाहिँ भर्खर खाना खाइसक्यौँ होइन। अनि अब म एउटा जे पनि हेर्छु। I'm so tired. अघि मेरो काम चाहिँ 5 बजीतिर सक्यो होला, होइन, 5:30तिर सक्यो होला। 3 घन्टा भयो होला मैले नन स्टप यहाँ काम गरेर, के के गरेर, खानासाना बनाएर। अब I'm so tired. 9 बज्यो। अब I'm gonna watch something in Netflix and enjoy my Friday night. Alright, I'll see you guys tomorrow with another new vlog. Take care. Bye.